Hello hello hello, what's up and welcome back to another video. आज हामीले चाहिँ रिलेसनसिप पढ्छौँ भनेको मोडलमा रिलेसनसिप, डाटाबेसमा के हुन्छ, रिलेसनसिप हुन्छ कि एउटा टेबल अर्को टेबलसँग रिलेटेड। जस्तो कुनै कार कम्पनी भयो हैन, त्यसले चाहिँ आफ्नो कारको धेरैवटा मोडल बनाउनु पायो नि त, तर हरेक मोडलको के हुन्छ, एउटै कम्पनी हुन्छ नि। भनेपछि हरेक मोडल चाहिँ केसँग, कार कम्पनीको नामसँग रिलेटेड छ। कसरी छ? वान टु मेनी रिलेसनसिपमा रिलेटेड छ। भनेको कारको एउटा रिलेसनसिप धेरै कम्पनीसँग हुनसक्छ, तर धेरै कम्पनीको रिलेसनसिप सिर्फ एउटा कारसँग हुनसक्छ। त्यसलाई one to many to one relationship भन्छ। फर इक्जाम्पल जस्तो हामी कोडमा गयौँ होइन, जुन हाम्रो यहाँ चाहिँ मेन हाम्रो एप यहीँ छ। सुरुमा हामीले इन्टरप्रेटर सिलेक्ट गरौँ, पाइथन सिलेक्ट गऱ्यौँ। अब एउटा नयाँ एप बनाऊँ, त्यसपछि गरौँला। यो फर्स्ट एप हो, यसमा चाहिँ त्यो काम गरिन्न है। अर्को एप बनाएर पहिला क्लियर स्क्रिन गऱ्यौँ। अब सुरुमा अब हामीले के गर्ने, नयाँ एप बनाउने, पहिला कोडभित्र जानु पऱ्यो नि त। कोडभित्र गइयो, सिडी लेखेर चेन्ज डाइरेक्टरी भनेको है। अब यहाँ लेख्ने manage.py start app second app। Second एपमा हामीले मोडल रिलेसनसिपको बारेमा काम गरिन्छ है सेकेन्ड एपमा। ल यहाँ चाहिँ छ मोडल्सहरू छ। अब यहाँ हामीले एउटा मोडल बनाऊँ। पहिला ज्याङ्गो डिबीबाट मोडल इम्पोर्ट गरेछौँ। अब मोडल कसरी बनाउनु त, मोडल्स डट मोडलबाट एउटा इनहेरिट गर्ने क्लास सुरुमा छ कार लेखौँ है। ल मोडल्स डट मोडल हेर यसरी बनेको हुन्छ क्या मोडलको चाहिँ हाम्रो क्लास चाहिँ यसरी बनाएको छ। हेर मेटा यताउति केही गर्नु परेन धेरै, अहिले चाहिँ मोडल्स पनि बन्यो हैन। हामीले पहिला यसमा हामीले यो हेर्थ्यौँ कि नै रोकायो, हामीले एउटा एक्स्ट्रा टेक्स्ट मेटाफिल्ड हेरेको थिएन भन, यो मेटाफिल्ड हेरेको छैन। खासमा मेटाफिल्ड पनि हुन्छ, यसपछि हेरिन्छ होला सायद, भर्बोस हेरेपछि यसपछि हेरिन्छ होला। अब one to one relation, many to one भनेको एउटा अब कारको रिलेसनसिप धेरै कारसँग हुन्छ है। Name is equal to models dot char field max length 120 भनौँ ल हैन। अर्को क्लास बनाऊँ मोडल्स कार मोडल्स हैन, मोडल्स डट मोडल। अब कारको नाम पनि कार, पहिला चाहिँ कारको म्यानुफ्याक्चर हेर्नु पर्यो हैन। म्यानुफ्याक्चरर मोडल्स डट फोरेन की, हेर फोरेन की भनेर यसलाई चाहिँ यहाँ यस्तो एड गर्न मिल्दो रहेछ। नेमको ठाउँमा म्यानुफ्याक्चरर लेख्ने है। मोडल्स डट फोरेन की लेखेर टार्गेट मोडल अरे, कुन मोडल टार्गेट गरेको हामीले माथि कार मोडललाई टार्गेट गरेको नि, कार लेख्यौँ। रिलेटेड नेम नलेख्ने, केही पनि नलेख्ने। ओन डिलिट मोडल कास्केड भनेको यो डिलिट हुँदाखेरि यसको रिलेसनसिप पनि के हुन्छ, मोडलसँगको रिलेसनसिप डिलिट हुन्छ भन्न खोजेको हैन। कारको नेम चाहिँ मोडल नेममा राख्ने। अब इयरहरू केही नराख्ने है। अब यहाँ आएर डिक्लेयर कसरी गर्ने म सिन्ट्याक्स लेखिदिन्छु है। यहाँ पहिला हामीले सुरुमा वान टु वान रिलेसनसिप लेखिदिन्छु यहाँ, त्यसपछि तिमीले हेरौँला है। One to one relationship model, one to one होइन, मेनी टु वान हो कि। एकभन्दा बढी कार मोडल्सको रिलेसनसिप एउटा कारसँग हुन्छ, किनभने एकभन्दा बढी कार मोडल्सको सिर्फ के हुन्छ, एउटा म्यानुफ्याक्चरर हुन्छ कि एउटाले बनाएको हुन्छ हैन, एकभन्दा बढीले बनाएको हुन्न। अब हेर मैले यो मोडललाई अब के गर्ने, पाइथन गरेर सुरुमा चाहिँ एप इन्स्टल गरेको छैन, चल्दैन। हेर मैले पाइथन manage.py migration गरेँ भने नो चेन्ज डिटेक्टेड भन्यो। मेक माइग्रेसन, अब एपको नाम के हो, सेकेन्ड एप। सेकेन्ड एप नामको त एपै छैन भने हेर। अब इक्जाम्पलमा गएर के गर्ने, सेकेन्ड एपलाई पनि इन्स्टल गर्ने। यहाँ फर्स्ट एप पछि सेकेन्ड एप।
सेकेन्ड एप है। अब मैले यो कोड रन गरेँ भने के भन्यो? Model not define, did you mean models भन्यो। हामीले चाहिँ गडबड गऱ्यौँ लेख्नलाई, खासमा मोडल्स हो, MODELS कहाँ गयो यहाँ मोडल्स। अब हामीले यसलाई चलाऊँ। अब चाहिँ हेर मोडल कार बन्यो, कार मोडल्स बन्यो होइन, तर डाटाबेसको टेबल ठ्याक्कै बनेको होइन कि यहाँ हेर्ने हो भने यहाँ चाहिँ केही टेबल त्यस्तो कार मोडल्स यताउति बनेको छैन कि, किनभने माइग्रेट गरेको छैनौँ नि हामीले। म्यानेज डट पिवाई एपको नाम पनि लेखेको छु, ख्याल गर है, माइग्रेसन मेक माइग्रेसन पछि माइग्रेट गऱ्यौँ भने बल्ल हेर टेबल बन्यो। हेर applying second app dot 001 initial 1 apply गऱ्यौँ हामीले भनेको है। यहाँ हामीले एप्लाई गरेको देखाउँछ। अब चाहिँ यहाँ हेर दुईवटा के भने एप कार मोडल्स भन्यो होइन। हेर कार मोडल्स र सेकेन्ड एपको सम्बन्ध हेर त कस्तो छ। यहाँ हेर हामीले यो कहाँ यस्तरी चाहिँ यस्तरी हेर्न मिल्दो रहेछ है। हेर कार मोडल्स र सेकेन्ड एपको सम्बन्ध 1 to 1 many to 1मा यस्तो छ। जुन सेकेन्ड क्याब कार मोडल्स छन् यसको सम्बन्ध हाम्रो चाहिँ डाटाबेसमा यहाँ हेर्ने हो भने मेन यसको सम्बन्ध जुन सेकेन्ड जुन कार मोडल्स नामको एप बनाएको थियो, डाटाबेस बनाएको थियो नि टेबल, त्यो र सेकेन्ड जुन एप कार छ, सेकेन्ड नहेर है, सेकेन्ड भनेको एपको नाम हो अनि सेकेन्ड एप भनेको एपको नाम हो अनि अरू त्यसपछिको चाहिँ मोडल्सको नाम हो। हामीले सुरुमा कार मोडल र कार बनाएको थियौँ नि, कार मोडल भनेको चाहिँ एकभन्दा बढी कारको मोडल भयो अनि सेकेन्ड एप कार भनेको चाहिँ मेन म्यानुफ्याक्चरर मेन कार त्यसको सँग सम्बन्ध छ। जस्तो अब एउटा कारको सम्बन्ध एकभन्दा बढी कार एउटा कम्पनीको जस्तो टाटा भयो त्यसको एकभन्दा बढी कार बनाउनु पायो नि त त्यसले, तर एकभन्दा बढी मोडलका कारहरूले फेरि के भन्छ अरे एकभन्दा बढी म्यानुफ्याक्चर हुनु त पाएन नि त। मैले भन्न खोजेको स्यामसङले एउटा मोबाइल बनायो, स्यामसङ J7 बनायो, तर त्यसपछि स्यामसङ एप्पल नोकिया लेख्नु त पाएन नि त, तर J7 S5 S23 जेमा पनि स्यामसङ लेख्न पायो भन्न खोजेको के। एउटा बाबुआमाका छोराछोरी जुन हुन्छ नि त्यो यसको छोरो यसको छोरी भन्न मिल्यो, एउटा बाबुआमाका धेरै छोराछोरी हुन पाए, तर धेरै छोराछोरीका फेरि के हुन्छ फरक फरक बाबुआमा हुन पाएनन् भन्न खोजेको के। एउटाको सम्बन्ध धेरैसँग हुन पाउँछ तर धेरैको सम्बन्ध धेरैसँग हुन चाहिँ पाउनु, त्यो भनेको 1 to 1 many to 1 हो। अब यसमा चाहिँ यो बनेर त भयो ठिक छ। अब एउटा चाहिँ हामीले के गरौँ, सेल ओपन गरौँ। सेल ओपन गरौँ होइन। अझ एउटा यो सेल मतलब सेललाई त्यही राखौँ अहिले फिलहाललाई, हुन त बन्द गरिदिउँ, चाहिएन हामीलाई अहिलेलाई, अब्जेक्टहरू बनाइन्छ कि पछि, त्यही भएर भनेको ठिकै छ। अब हामी म्यानी टु वान हामीले लेख्न सिक्यो, फरेन की लेख्ने है, सधैँ लेख्ने सिन्ट्याक्समा लेख्ने भुल्दैछु हेर। लेख्दा गर्नको लागि सुरुमा हेर म तिमीलाई कम्प्लिट लेखिदिन्छु ल, हेर म कम्प्लिट लेखिदिन्छु है 1 to 1 मा यो कोड हेर्ने है ल। सुरुमा के गर्ने, सुरुमा first model, first parent model, parent model. अब क्लास मोडल नेम लेखेर गर है, मोडल नेम लेखेर मोडल्स डट मोडल, ल मोडल बनाइयो। अब फिल्ड वान बनाउने, जे फिल्डलाई नाम दिन पायो तिमीले होइन, models dot field attribute method class के हो, मैले मेथड लेखिदिन्छु है। फिल्ड टाइप, ल त्यहाँ मैले लेखिदिएको कुन कुन फिल्ड टाइप छ, अनि यहाँ यो ठाउँमा एट्रिब्युट, ल एट्रिब्युट जे छ म्याक्स फिल्ड यताउति दिइदिनु भन्छ। अब खास यसको समस्या के हो त, भ्यू प्रब्लममा जाऊँ, अननोन वर्ड अरे, यसलाई केही पर्दैन, क्विक फिक्स गर्दाखेरि स्पेलिङ मिस्टेक ल भयो। अब सेकेन्ड चाइल्ड मोडल, भनेको। अब चाहिँ प्यारेन्ट फिल्ड लेखेछ, फरेन की लेख्यो नि, खासमा ठिकै हो नि त, तर यस्तो लेख्ने होइन। अनि मोडल बनाउने पहिला मोडल चाइल्ड बनाएर मोडल सुट मोडल गर्ने, इनहेरिट गरेको। अब बल्ल फिल्ड बनाउँदाखेरि जुन मोडल नेम छ, प्यारेन्ट मोडल छ, त्यसको सम्बन्ध सेकेन्डसँग गराउनु छ भने, सेकेन्डको सम्बन्ध प्यारेन्टसँग गराउनु छ भने के गर्ने? Field name is equal to models dot foreign key, FORE foreign key लेखेर मोडल नेम लेख्ने सुरुमा है, मोडल नेम लेख्ने अनि रिलेटेड नेम लेख्न पाइन्छ, तर अहिले केही नगरेर अन डिलिट लेख डाइरेक्ट। डिलिट हुँदाखेरि यो मोडल डिलिट हुँदा मोडल्स डट कास्केड है। ल, यति गऱ्यो भने दुइटाको सम्बन्ध हामीले मेन कुरा जोडिन्छ, अटोमेटिक जोडिन्छ। अरू त जे लेख, अरू फिल्ड नेम त अरू तिमीले लेख्न पायौ त नि। मोडल्स डट फिल्ड टाइप लेख, नयाँ फिल्ड लेख्न त पायौ त नि, यहाँ त केही फरकै परेन। त्यही सम्बन्ध छ यससँग भन्नलाई पो हामीले माथि फिल्ड नेम फरेन की लेखेको है। One to one, many to one relationship यसरी लेख्ने है। Describing the many to one relationship यसरी डिस्क्राइब गर्ने। मेनी टु वान भनेको जुन प्यारेन्ट छ त्यसको धेरै छोराछोरी हुन पायो, धेरै अरू मोडल्स हुन पायो, सम्बन्ध हुन पायो, तर जुन एउटा चाइल्ड मोडल छ नि त्यसको सिर्फ एउटैसँग सम्बन्ध हुन पाउँछ, त्योभन्दा बढी हुन चाहिँ पाउँदैन है। खासमा यही हो यसको चाहिँ महत्त्व, युज भनेको नै त्यही हो। अब यसमा अरू के छ हामीले पढौँ। If a car model has manufacturer, this manufacturer makes multiple car and each car only has one manufacturer भन्यो, ठिक छ। Many to many, to define many to many relationship we use many to many field. You use it just like an other field type by including as a class attribute of your model. Many to many field require a position argument, the class to which the model is related. अब पिज्जा र टपिङको कुरा भयो। एउटा पिज्जामाथि धेरै टपिङ हुन पाउँछ अनि धेरै टपिङहरू चाहिँ फरक फरक पिज्जामा जान पाउँछ। त्यो भनेको मेनी टु मेनी रिलेसनसिप भयो। अब कुन मोडलमा हुन्छ त्यो फरक पर्दैन, तर एउटैमा हुनु पर्यो, दुइटैमा मेनी टु मेनी लेख्न पाएन, त्यस्तो चाहिँ गर्नु भएन है। अब के छ भने यहाँ के लेखेको छ भने it doesn't matter which model has many to many field, but you should only put it in one of the models, not both. Generally, many to many field instance should go in the object that's going to be edited. अब जुन अब्जेक्ट एडिटेड हुन्छ त्यहाँ माथि चाहिँ हामीले मेनी टु मेनी लेख्न पर्यो। For example topping in pizza, topping चाहिँ एड हुन्छ नि, त्यही भएर त्यहाँ हामीले के गर्ने, मेनी टु मेनी फिल्डलाई एन्ड पिज्जामा चाहिँ एड गर्ने कि पिज्जालाई टपिङलाई बनाउने भन्न खोजेको कि many to many field. Instance of many to many field भन्ने छ नि, त्यो चाहिँ कहाँ जानुपर्छ त, जुन हामीले एडिट गरिन्छ कि पिज्जालाई एडिट गरिन्छ नि त, टपिङ राखेर त्यसमा आइटम के के एड गर्नु मन छ राखिन्छ, त्यही भएर त्यहाँ हामीले पिज्जामा लेख्ने है। अब extra field on many to many relationship भन्यो। योभन्दा पहिला हामीले basic many to many relationship हेर्छौँ। बेसिक, यो भिडियो लामो हुनसक्छ, केही भएन, अलिकति लामो हुनसक्छ, अब पढ्दाखेरि क्लास सधैँ छोटो हुन्छ भन्ने हुन्न, त्यही पनि हेर्नु चाहिँ पऱ्यो है। मेनी टु मेनी रिलेसनसिपको लागि सुरुमा डिफाइनिङ, डिस्क्राइबिङ लेखौँ है। Describe many to many relationship कसरी गर्ने त? अब हामीले पहिला कमेन्ट आउट गर्छु मैले हेर। अब बल्ल यहाँ लेख्छु पिज्जा र टपिङ क्लास, खासमा फिल्ड टाइप हो रोक है, ठ्याक्कै यही लेख्दैन केही फरक पर्दैन कि। हेर यसलाई के गरौँ भने ठ्याक्क कपी गरौँ, ठ्याक्क पेस्ट गरौँ। अब यहाँ फरेन की ठाउँमा many to many field लेख्ने, अरू केही गर्न परेन है। अनि अन डिलिट चाहिँ लेख्न परेन, अन डिलिट लेख्न परेन। हेर, यहाँ अब पढौँ अलिकति, थ्योरी एकदम जरुरी छ। थ्योरी बिना हामीले चाहिँ बुझिन्न। थ्योरी भयो भने अलिकति हामीलाई याद रहन्छ कि धेरै कुराहरू, हैन। यो एक्स्ट्रा फिल्डको लागि है, तर अहिले यसलाई चाहिँ परेन सायद। मेनी टु मेनी चाहिँ यसलाई अहिले परेन। थ्योरी चाहिँ हामीले अब अहिले जब हामीले थ्रु भन्ने रिलेसनसिप युज गरिन्छ, थ्रु भनेको के हुन्छ भने दुईवटा मोडल त जोड्दै छन् एकअर्कामा, तर बिचमा एउटा एक्स्ट्रा मोडल पनि राखेको जसले डाटा स्टोर गर्छ, दुईटाको सम्बन्ध बिच सम्बन्धसँग सम्बन्धित डाटा, हैन। दुईटा मोडलहरू रिलेटेड छन्, तर तिनमा पनि कुनै डाटा हुन्छ जुन हामीले राख्नुपर्छ। त्यो राख्छ कसले? जुन एउटा इन्टरमिडिएट मोडल युज गर्छ नि त्यसले। त्यसपछि हामीले चाहिँ कसरी बनाउने त्यो हेरिन्छ, हैन। अनि वान टु वान रिलेसनसिप हेरेर बेसिक प्रिडिफाइन्ड मोडलहरूलाई ओभरराइड गरेपछि आजको हाम्रो क्लास मेन यही सकिन्छ। Many to many, one to one हामीले चाहिँ हेरिन्छ है आज। क्वाइरिज बढी हेरिन्न, डाटा कसरी क्रिएट गर्ने यताउति त्यसको एक्स्ट्रा अलग टपिक हो। अहिले हामीले सिर्फ डाटाबेसको बारेमा हेर्दैछौँ, हैन। जुन हामीले मेनी टु वान हेऱ्यौँ नि, कस्तो छ, एउटा डाटाबेसको टेबल अर्कोसँग सम्बन्धित छ, तर त्यसमा के हुन्छ, मेनी टु वान भनेको धेरै डाटाबेसको टेबल एउटासँग सम्बन्धित भनेको। अब यस मेनी टु मेनी भनेको धेरै डाटाबेसहरू चाहिँ, धेरै डाटाहरू चाहिँ अर्को धेरै डाटासँग सम्बन्धित भनेको है। अब चाहिँ एउटा मैले बनाउँछु पिज्जा, जहाँ जे त्यहाँ दिएछ त्यही बनाऊँ कि, टपिङ्स बनाऊँ, टपिङ्स मोडल्स डट मोडल बनाएर name models dot char field max name topping name लेखौँ है। यहाँ अलिक सजिलो हुन्छ कि टपिङ्स नेम लेख्दा सजिलो भयो। हामीले चाहिँ बनाइन्छ, प्रोजेक्ट पनि बनाइन्छ। लगभग हामीले ज्याङ्गोको कोर्स गर्दासम्म 20वटा 30वटा लगभग कतिवटा हुन्छ, जतिवटा सक्यो राम्रोसँग प्रोजेक्ट बनाएर यिनी कुराहरू कम्प्लिटली चाहिँ बुझ्ने ट्राई गरिन्छ। तर प्रोजेक्ट बनाउनको लागि मेन के हुन्छ भने अब हामीले प्रोजेक्ट बनाउँदा त्यसरी डाइरेक्ट बनाउन मिल्दैन, हैन। बनाउँदाखेरि चाहिँ अब भ्युज पढेपछि, फर्म पढेपछि अलिअलि बनाउन सकिन्छ, नत्र भने त्योभन्दा पहिला हामीले डाटाबेसको बारेमा हामीलाई चाहिँ थाहा हुनुपर्छ है। नोट लिनको लागि एउटा कुरा के गर, कपी लिएर हुन्छ, ल्यापटपको साइडमा चाहिँ हाम्रो यसरी नोटप्याड लिएर यसरी चाहिँ नोटप्याडको चाहिँ हामीले के गर्ने, यहाँ एउटा चाहिँ यहाँ नोट्स भनेर आजको क्लास के हो, क्लास ज्याङ्गो मोडल्स। आजको हाम्रो के हो क्लासको नाम हाम्रो चाहिँ मोडल्स रिलेसनसिप के पढाएँ त मैले, one to many to one, many to one create कसरी गर्ने यताउति त्यो कुरा, हैन। त्यसरी चाहिँ गर्न सकिन्छ। अनि कन्ट्रोल एस गरेर सेभ हुन्छ, देख्यौ। यसरी गर्ने है, नोट बनाउने, कपी लिएर बनाए पनि हुन्छ। पिज्जा हाम्रो अर्को, अब पिज्जा टपिङ्समा के गर्नु छ हाम्रो models dot many, many to many field. अब चाहिँ हामीले models dot many to many field लेख्ने है। यहाँ एप डट मोडल लेख्यो। अब त्यति गर्न परेन कि हामीले, हाम्रो मोडलको नाम के हो, टपिङ्स, टपिङ्स भर्बोस नेम दिन परेन। भर्बोस नेम पहिला हामीले हेर्थ्यौँ नि हिजोको क्लासमा, जस्तो मेनी टु मेनी भनेर फरेन कीमा यताउतिमा यसरी दिनुपर्छ है। अनि पिज्जा साइज भन्यो यो परेन, pizza name models models dot char field max length 120 चाहिँ यसको म्याक्स लेन्थ भयो। अब मैले यसलाई बनाउने भने कस्तो जाला, एरो कस्तो बन्ला, हैन, यो पनि एउटा हाम्रो चाहिँ हेर्नु पर्यो। यसको लागि मेक माइग्रेसन गरेर फेरि माइग्रेट गर्ने, त्यति गरे हुन्छ। अब यहाँ अरू त केही गरेको छैन नि त, मेनी टु मेनीमा त्यही नै छ। अब हामीले के गर्ने, यहाँ पहिले मैले बनाएको थिएँ नि, पाइथन manage.py make। कुनै पनि चेन्ज गरिन्छ भने हैन हामीले यो लेख्न पर्यो है। मेक माइग्रेसन भनेर एपको नाम के हो? Second app. अब मैले यसको चाहिँ यहाँ लेखिदिन्छु ल, कन्ट्रोल सी, सुरुमै लेखिदिन्छु कि डाटाबेसको लागि। यहाँ मैले कोडमा कन्ट्रोल कमान्ड्सहरू हैन, कमान्ड्सहरू जुन छ, कमान्ड सुरुको कमान्ड हुन्छ हाम्रो फर मेक माइग्रेसन भनेको यो चेन्ज गरेछु है भनेर है। फर डाटाबेसको चेन्जहरूलाई लेख्नको लागि पाइथन manage.py make migration गरेर यहाँ के दिने? एपको नेम ब्राकेटमा यस्तो दिने होइन, बिग ब्राकेटमा मैले एप नेम लेखिदिएको, एप नेम लेख भनेर चाहिँ बिग ब्राकेट लेखिदिएको है। अब खासमा अर्को काम के हुन्छ हाम्रो भने अब चाहिँ टुमा मेक the database table बनाउनलाई केही नगरेर डाइरेक्ट माइग्रेट बस, एप नेम लेख्ने होइन, यिनी कमान्ड है, यिनी युज गर्ने। सुपर युजर बनाउन ओर्न पछि सिकिन्छ, अहिले चाहिँ केही गर्नु परेन। सुपर युजर बनाउन मैले खास पहिला चाहिँ सिकाएको थिएँ होला, बेसिक एप बनाउँदा, त्यो अहिले गर्ने होइन। सुपर युजर बनाएपछि के हुन्छ भने एडमिन साइटमा गएर सिर्फ मोडल हामीले हेर्न पाइन्छ, जे जे डाटा बनायौँ नि यहाँ एडमिन साइटमा रेजिस्टर गऱ्यौँ भने नि त्यहाँ गएर चाहिँ एडिट गर्न पाइन्छ। त्यो केही पनि छैन, त्यो हामीले गरौँला, अहिले छोड, अहिले चाहिँ त्यो चाहिएको छैन हामीलाई। अहिले मोडल बनाउन सिक्दै हौँ, बस मोडल बनाउन सिक्दै हौँ, त्यही कुरा हो। त्यहाँ गएर डाटा लेख्नको जसले पनि सक्छ, हेरेर गर्न सकिन्छ। अब बल्ल हामीले यहाँ गएर मैले कोड गरेँ भने हेर माइग्रेसन यसले टपिङ र पिज्जा भनी बनायो होइन। अब मैले केही नगरेर यो कमान्ड छ नि माइग्रेट भन्ने, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी, ल बन्यो। अब मैले डाटाबेसको टेबल यहाँ खोलेँ भने अब यसको डिबी एसक्युलाइट छ नि, मैले यहाँ एक्सटेन्सन राखेको छु है। हेर यहाँ मैले एउटा एक्सटेन्सन छ, यसको नाम हो, हेर एक्सटेन्सन छ रियल टाइम पाइथन, यसलाई हटाऊँ, यो चाहिन्न हामीलाई, बेटर कमेन्ट्स चाहिन्न, सी सार्प यताउति यिनी ठिक छन्, कहिलेकाहीँ काम लाग्छ। डट नेट हामीले सिक्यौँ भने यो काम लाग्छ हैन। अनि अर्को डाट हाम्रो एपको लागि काम लाग्छ। ज्याङ्गो चाहिँ चाहिएकै हुन्छ हामीलाई, ज्याङ्गो प्रोजेक्ट कलेक्सन यताउति ठिकै छ, स्निपेटहरू अलिअलि राखे भयो के अरे। एक्टिभेट भयो यो, ठिकै छ। अरू अरू जुन नचाहिने हटाइदिए पनि केही फरक पर्दैन यहाँ हैन। ग्रेडल यताउति, किट ट्र्याकर यता इरर ट्र्याकर हैन। यहाँ मैले एउटा एसक्युलाइटको लागि राखेको छु हैन, एनपिक्युआरएस पछि आउँछ कि यहाँ हेर हेर एसक्युएल टुल, एसक्युएल टु लाइट हैन, एसक्युएल लाइट 3 एडिटर, यिनी तिनवटा राख्यो भने बस केही चाहिन्न। यस्ता यिनी चाहिँ हटाइने हुन्छ कि अरू त नचाहिने चाहिँ हटाइने केही हुन्न कि। यस्ता यिनी नचाहिने यिनी सराउन्ड अरे, टेलविन्ड अरे, कहिले के टु do highlight 129वटा भइसक्यो। हटा, सबलाई हटाइदियो। ल भर्जन लेन्थ अरे, यसलाई पनि हटाऊ।
सब नचिन नचिन हटाएँ मैले त डाइरेक्टली एकैचोटि प्याकेज इन्स्टल गर्दाखेरि चाहिँ आएको सब चाहिँ हिजो रह के 119 भएछ। ल ठिक छ है। एसक्युलाइटको राख्यो भने अटोमेटिक हामीले त्यहाँ गएर हेर्नु मिल्छ। कन्ट्रोल सिफ्ट एक्स गरे पनि एक्सटेन्सनको खोलिन्छ है। ल यसलाई चाहिँ अहिले बन्द गरौँ, कन्ट्रोल डब्लु। माइग्रेट भयो, टेबल बन्यो। अब टेबल बनेपछि हेर्दा पिज्जा र टपिङ बनेको छ। पिज्जा र टपिङ हेर है, पिज्जा र टपिङ बनेको छ। अब पिज्जा र टपिङ भन्दा हामीले खास यसमा हेर्ने हो कि मेनी टु मेनी रिलेसनसिप बनेको छ। मेनी टु मेनी रिलेसनसिप यहाँ बनेको छ। टपिङ र pizza, second app pizza pizza topping लेख्यो। हेर पिज्जा र पिज्जा टपिङको चाहिँ एउटा अलग टेबल पनि यहाँ बनेछ मेनी टु मेनीमा। अब हामीले यसलाई टेबलभित्र के छ हेर्न खोज पऱ्यो भने केही गर्नु परेन, यसको लागि यहाँ क्लिक गरे भयो। अब यहाँ खास टेबलमा गएर हेरौँ न के के बनेछ त हैन। अब यसलाई बन्द गरौँ एकचोटि, अनि डाटाबेस खोलेर हेर्दा यहाँ हेर्दाखेरि पिज्जा बनेछ हैन, अनि पिज्जा टपिङ बनेछ। यसमा चाहिँ यसको आइडी जुन छ प्राइमेरी की भयो। ए अनि पिज्जा पिज्जा टपिङले चाहिँ रिलेसनसिप स्टोर गर्छ। यसको छुट्टै आइडी, पिज्जा आइडी र टपिङ आइडी कहाँसँग कुनसँग कुन सम्बन्धित छ त भनेर है। मेनी टु मेनी रिलेसनसिप यसरी राखेको हुन्छ कि कुनसँग कुन सम्बन्धित छ भनेर यसले एउटा एक्स्ट्रा टेबल बनाएर चाहिँ राखेको छ। भनेको मेनी टु मेनीले एउटा एक्स्ट्रा टेबल बनाएर दुईटाको सम्बन्धलाई त्यहाँ राखेको हुन्छ। तर मेनी टु वानले त्यस्तो चाहिँ गर्नु पर्दैन, डाइरेक्टली चाहिँ सम्बन्धित हुन्छन्। मेनी टु मेनी डाइरेक्टली नभएर बिचमा अर्को टेबल छ, त्यसले चाहिँ यिनी दुईटाको सम्बन्ध चाहिँ स्टोर गरेको हुन्छ है मेनी टु मेनी रिलेसनसिपमा। मेनी टु मेनी यहाँबाट हामीले बुझिन्छ। अब तेस्रो छ हाम्रो using middle model for extra information। एउटा बिचको एउटा मोडल बनाएर एक्स्ट्रा इन्फर्मेसन राख्न हामीले चाहिँ कसरी सकिन्छ त भन्ने। यसमा थ्रु फिल्ड युज गरेर के के छ त्यो हामीले हेर्छौँ भर्खरै। खास यसको काम के हो त? मेनी टु मेनी बुझ्यो नि, डाइरेक्टली जोडिँदैन, एउटा अर्को टेबलमा गएर यिनी दुइटा बिचको सम्बन्ध। मानौँ पिज्जा टपिङ छ, एउटा चाहिँ टपिङ छ मान पेपरोनी होइन, पेपरोनी छ, चिज छ, अनि तिम्रो चाहिँ पनिर मानौँ होइन, पनिर छ, तिनवटा टपिङहरू भयो। अर्को छ पिज्जा, एउटा पिज्जा भयो तिम्रो नामै मानौँ न पिज्जा ए भयो, त्यसमा चाहिँ तिनटै टपिङ राख्यो भनेपछि पिज्जा ए चाहिँ तिनटैसँग सम्बन्धित छ। त्यहाँ के हुन्छ, पिज्जा ए भनेर एउटासँग, पिज्जा बी ए भनेर अर्कोसँग गरेर तिनटैसँग सम्बन्ध स्टोर हुन्छ। त्यसपछि अर्कोचोटि के हुन्छ, पिज्जा बी छ, त्यसको पनि सम्बन्ध जससँग स्टोर छ नि त्यस्तै लेखेर राखेको हुन्छ कि त्यसलाई थाहा हुन्छ त्यसपछि सम्बन्ध कहाँ के छ भनेर। तर थ्रु मोडल भन्ने के हुन्छ भने थ्रु मोडल जुन छ नि, यहाँ हेर, पहिला हामीले स्लाइड हेरौँ। यहाँ चाहिँ पढाएको राम्रोसँग मैले लेखेको छु यो कुरा जुन छ डकुमेन्टेसन अनुसार पढाएको छु मैले है। डकुमेन्टेसन भनेको जस्तो जुन ज्याङ्गो बनेको जहाँ जे बनेछ नि, जसले बनाएको त्यसले लेखेछ त्यही कुरा पढाइरहेको है। हेर, when you are dealing with many-to-many relationships such as mixing and matching pizza and topping, and a standard many-to-many field is all you need. However, sometimes you may need to associate data with the relationship between two model. एकभन्दा बढी मोडलसँग रिलेसनसिप गर्नु पर्यो, डाटा चाहिँ राख्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यदि एकभन्दा बढी डाटा राख्नु छ, स्टोर गर्नु छ भने हामीले एउटा मिडल चाहिँ मोडललाई युज गर्न सकिन्छ। त्यसमा हामीले एउटा चाहिँ बिचको डाटाबेस टेबल एउटा बनाएर त्यहाँ हामीले डाटा स्टोर गर्न सकिन्छ। हो, त्यस्तो टेबललाई, इन्टरमिडिएट मोडललाई हामीले थ्रु मोडल भनिन्छ, भनेको एउटा मिडल मोडल चाहिँ भनिन्छ, जसमा हामीले एउटा एक्स्ट्रा बिचको मोडल युज गरेर हामीले चाहिँ डाटा स्टोर गरिन्छ। अब कसरी स्टोर गरिन्छ, के हो त त्यो, अनि कसरी डाटा स्टोर गरेर रिट्राइभ गर्ने होइन, तिनी कुराहरू हामीले पढिन्छ बिस्तारै बिस्तारै। तर सुरुमा हामीले काम कसरी गर्छ यो कुरा हेर्नु पर्यो। जस्तो यहाँ पर्सन नामको मोडल बन्यो, ग्रुप नामको मोडल बन्यो। अब ग्रुप चाहिँ कसँग सम्बन्धित छ? पर्सनसँग, मेनी टु मेनी। एउटा पर्सन धेरै ग्रुपमा हुन पायो, धेरै ग्रुपहरूभित्र चाहिँ एउटै पर्सन पनि हुन पायो है भन्न खोजेको के। अब यसमा ग्रुप चाहिँ पर्सनसँग वान टु वान रिलेटेड छ सधैँ, many to many, many to many के, वान टु वान होइन। मेनी टु मेनी रिलेसनसिप कस्ता राख्ने? जुन आइटमलाई हामीले, जसलाई हामीले चाहिँ के गरिन्छ, बनाएर एडिट गरिन्छ नि, धेरै जसो चाहिँ युज गरिन्छ, त्यस्तो मोडलमा हामीले चाहिँ मेनी टु मेनी राख्ने कि। ग्रुपभित्र चाहिँ पर्सनलाई एड गरिन्छ हामीले, होइन र? पर्सनलाई ग्रुपभित्र गर्नुभन्दा ग्रुपभित्र पर्सनलाई ग्रुप नेम भनेर त्यसमा चाहिँ पर्सनको हाम्रो चाहिँ अब्जेक्टहरू, इन्स्टेन्सहरू त्यहाँ गएर एड चाहिँ गरिन्छ। त्यही भएर ग्रुपमा हामीले मेनी टु मेनी बनायौँ, तर यहाँ थ्रु लेख्यौँ। थ्रु भनेको मेम्बरसिप, मेम्बरसिप मोडल हुँदै गएर चाहिँ एड गर्ने भनेछ कि। अनि यसमा मेम्बरसिपमा दुइटै पर्सन र ग्रुपको चाहिँ फरेन की नामको चाहिँ हाम्रो चाहिँ अब्जेक्ट इन्स्टेन्स फिल्ड चाहिँ बनाइयो। यसमा के हुन्छ, यति कुरा बुझ, तिनवटा मोडल बनाऊ, एउटालाई थ्रु रिलेसनसिप भनेर बनाऊ, अनि जुन बिचको मोडल हुन्छ एउटा, अर्को चाहिँ एउटा सबसे माथि, अर्को बिचमा, त्यसपछि अर्को मोडल चाहिँ भएको हुन्छ। अब चाहिँ यो एक आपसमा जोडिनको लागि अर्को चाहिँ मोडलसँग सम्बन्धित भएर जोडिएका हुन्छन् हो। यसको लागि है, यसको लागि के हुन्छ भने एउटा बिचको मोडलमा हामीले दुइटै जुन मोडल छ नि तिनको एउटा नाम गरेर, तिनको नाम गरेर हामीले के बनाउने, एउटा दुईवटा जतिवटा दुईवटा भएपछि दुईवटाको चाहिँ एउटा फिल्ड बनाउने, इन्स्टेन्स लेयरको फिल्ड चाहिँ बनाउने होइन। त्यसको लागि फरेन की फिल्ड चाहिँ बनाउने है। फरेन की फिल्ड बनाइसकेपछि चाहिँ अनि जुनमा हामीले many to many relationship specify गरेको छौँ त्यहाँ थ्रु लेखेर यो मोडलको नाम लेख्ने। अब यति भनिसकेँ, यो त कन्फ्युजन भयो मान्छे, ओहो के गर्नु पऱ्यो भन्ने होला। अब मैले लेखिदिन्छु सिन्ट्याक्स है, रुल मैले लेखिदिन्छु। अब रुल के भन्छ अरे, कस्तो छ रुल यहाँ लेख्ने भने, रुल लेख्ने यस प्रकार छ रुल हाम्रो। सिन्ट्याक्स लेख्दा यहाँ यस्तो मेसेज आयो, फेरि त्यता पढेको त रुल रुल भएछ। ल अब सिन्ट्याक्स लेख्दाखेरि हाम्रो सुरुमा सिन्ट्याक्सको हाम्रो तरिका के छ भने, जस्तो मैले त्यहाँ कोड देखाएँ अघि नै, एक हिसाबले त्यो हेऱ्यो भने तिमीलाई पनि थाहा हुन्छ कि यस्तो छ है भनेर त्यो सार्न पनि सकिन्छ। किनभने मैले अहिले गर्ने त्यही हो, एक्स्ट्रा कम्प्लिकेटेड गरौँ न, किनभने काम पऱ्यो भने मात्र हामीले त्यस्तो युज गरिन्छ कि जे पाए त्यही ठाउँमा चाहिँ कम्प्लेक्स गराइयो भने आफै चाहिँ पागल भइन्छ कोड। त्यही भएर त्यस्तो कहिले गराउने होइन है, जति सक्दो सिम्पल राख्ने, एपलाई जति सक्दो सहज रूपमा चाहिँ बनाउन खोज्ने, त्यति कम्प्लेक्स कामै गरिन झट्टपट्ट। ल सुरुमा सिन्ट्याक्स है, ट्रिपल कोट्सले हामीले कमेन्ट गऱ्यौँ। अब सुरुमा के लेख्ने, फर्स्ट मोडल है, First model, second model, third model। ल फर्स्ट, सेकेन्ड र थर्ड। फर्स्ट र थर्ड सम्बन्धित हुन्छन्, सेकेन्ड भनेको होइन, फर्स्ट र सेकेन्ड सम्बन्धित, थर्ड भनेको मिडल लेखौँ यहाँ, मिडल, थर्ड भनेको मिडल मोडल। अब यहाँ के लेख्ने, सेम यस्तै मोडल बनाउने हो कि, केही गर्न पर्दैन। हेर यो बनाइयो, यो बनाइयो होइन। तर अब यहाँ एउटा चिज के जरुरी छ भने मेनी टु मेनी फिल्ड, जसो दोस्रोसँग त पहिलो सम्बन्धित छ हो कि नै। मोडल नेमको ठाउँमा हामीले यहाँ मोडल नेमको ठाउँमा यो मोडल छ नि, यो यसको यहीँ आएको कि यो हो कि नै। अब यहाँ लेख्ने हो कि थ्रु भनेर जुन मिडल मोडल छ नि यसको द्वारा भन्न खोजेको, मिडल मोडलद्वारा हेर थ्रु मोडल नेम है। अब पहिलो र दोस्रो छ नि, पहिलो फर्स्ट र सेकेन्ड मोडल हो, यिन दुइटैले यहाँ लेख्ने हामीले। मैले भन्न खोजेको मोडल वान फिल्ड लेखेर फरेन की लेख्ने है। फरेन की लेखेर नाम के दिने त, नाम पहिलो मोडलको फर्स्ट मोडल, अनि on delete, delete मोडल्स कास्केड। ल, मोडल 2 लेख यहाँ। मोडल 2। ल, फर्स्ट मोडलको ठाउँमा हामीले सेकेन्ड मोडल लेख्ने हो, सेकेन्ड मोडल। ल, यति गरे भयो, हेर यति गरे सम्बन्ध भयो, बुझ्यौ? यिनी दुईटा सम्बन्धित छन्, तर थ्रु कसको द्वारा, जुन यो मोडल छ नि मिडल मोडल हो, यसको द्वारा भनेको के, मिडल मोडलद्वारा। मोडल नेमको ठाउँमा मिडल मोडल नेम लेख्ने लेखिदिन्छु मैले, राइट मिडल मोडल नेम। बस यहाँ फेरि है थ्रुमा लेख्ने हो फेरि। थ्रुमा मिडल मोडलको नाम लेख्ने। हेर मैले सब लेखिदिएको यो कोड, कोही नभुल्ने है। ल, अब एउटा के बनाऊँ हामीले चाहिँ मोडल बनाऊँ, क्लास पिज्जा इन्ग्रेडियन्ट नबनाएर क्लास एकचोटि म यता हेर्छु, त्यसपछि बनाइदिन्छु कि मैले। डेट छ, अरू केही पनि छैन। म्यान टु म्यान रिलेसनसिप। ल, क्लास पर्सन है, एउटा मान्छे, मोडल्स डट मोडल भयो। फर्स्ट नेम के के आइटम बना है यहाँ, नेम मात्र ह, नेम र फर्स्ट नेम मात्र ह, नेम मात्र ह न, नेम। ल, Class group models dot model, group पनि हामीले बनाइयो। ग्रुपमा पनि ग्रुपको नाम, त्यसपछि ग्रुपका मेम्बरहरू चाहिँ हामीले त्यहाँ लेखिन्छ। सुरुमा नाम दिनु पर्यो, models dot char field max length 120 बस। अनि मेम्बर्सको ठाउँमा म्यानी टु म्यानी फिल्ड कसँग सम्बन्धित छ, पर्सनसँग। तर हेर म्यानी टु म्यानी कसँग, थ्रु हो नि, थ्रु कसँग सम्बन्धित छ, थ्रु भनेर एसटिआर लेख्यो। हेर त, थ्रु भनेर एसटिआर स्ट्रिङ दिनु पर्यो। थ्रु एउटा चाहिँ मिड हामीले चाहिँ ग्रुप के भन्छ अहिले एक्स्ट्रा लेखौँ है। एक्स्ट्रा लेख्ने के लेख्ने, यहाँ मेम्बरसिप लेखेको छ कि मेम्बरसिपै लेखौँ हामीले, मेम्बरसिप। अब बल्ल यहाँ मेम्बरसिप नामको मोडल हामीले डिफाइन गर्ने, मेम्बरसिप नामको मोडल डिफाइन गर्ने, जसमा हामीले दुइटै पर्सन र ग्रुपको चाहिँ के गर्ने, फरेन कीको फिल्ड बनाउने है। अब यहाँ के बनाएको छ भने पर्सन र ग्रुप बनाएको छ, पर्सन ग्रुप डेट जोइन र इन्भाइट रिजन भने है। त्यही बनाऊँ, person model dot foreign key person comma on delete र मोडल कास्केड। पर्सनको ठाउँमा हामीले के लेख्यौँ, ग्रुप, ग्रुप, ग्रुप। ल बल्ल अहिले एक्सटेन्सनले काम गर्यो है। अब date join model dot date field, date join ठिकै छ। अनि इन्भाइट रिजन पनि छ, त्यो पनि लेखौँ अब, किनभने अहिले हामीले मोडल्स डट, अब हेर बल्ल यहाँ आयो कि, ओहो यिनी फिल्डहरू कहाँ थिए, बल्ल त आयो नि। क्यार फिल्ड बल्ल चल्यो एक्सटेन्सन राम्रोसँग। अहिले क्यार फिल्डमा के के छ आइटमहरू यताउति हामीले लेख्न यहाँ पाइन्छ है। म्याक्स फिल्ड चाहिँ दिनै पर्छ, म्याक्स लेन्थ भनेर 120। ल अब मैले यसलाई चाहिँ बनाइदिएँ भने है, यसलाई मैले माइग्रेट गरेँ, मेक माइग्रेसन माइग्रेट गरेँ भने के होला, हेर मेक माइग्रेसन सेकेन्ड गरेँ भने मोडल बन्छ है। यो मोडल के हुन्छ, ए मेक माइग्रेसन चल्यो, ग्रुप पर्सन मेम्बरसिप बन्यो, बुझ्यौ। अब यसलाई के गर्ने, मैले माइग्रेट गर्छु, माइग्रेट गऱ्यो भने अब टेबल चाहिँ अटोमेटिकली हेर तेस्रो नम्बरको माइग्रेसन हो। पहिला हामीले मेनी टु वान गऱ्यौँ, त्यसपछि मेनी टु मेनी बन्यौँ, त्यसपछि यो बन्यो। अब चाहिँ तेस्रो मोडल पर्सन ग्रुप मेम्बरसिप, यसको नाम के होला? नाम हुन्छ एपको नाम र मोडलको नाम। First app person, second app person, second app group, second app membership चाहिँ यहाँ बनेको हुन्छ। म यहाँ गएर गएँ डाटाबेसमा चालु भएर अनि चित्र हेर्ने हो पहिला। हेर मेनी टु मेनी रिलेसनसिप जस्तै हो, तर जुन यो बिचको यसले बनाएको थियो नि आफै, हामीले एक्स्ट्रा बनायौँ, बुझ्यो? एक्स्ट्रा बनायौँ, हेर सेकेन्ड एप एक्स्ट्रा बने, ग्रुप आइडी पर्सन आइडी बने, तर हामीले डेट जोइन र इन्भाइट रिजन एक्स्ट्रा फिल्ड राख्दै, यसमा एक्स्ट्रा डाटा पनि राख्ने हो, सम्बन्ध त राख्ने हो ठिक छ, तर एक्स्ट्रा डाटा पनि राख्ने हो यसमा। त्यही भएर हामीले जुन थ्रु लेख्यौँ नि एक्स्ट्रा डाटा यसले अटोमेटिक हामीले यसमा एड गर्नको लागि डेट जोइन र इन्भाइट रिजन लेख्दैछौँ, बुझ्यौ? काम के रहेछ त? मेनी टु मेनीको जोड्ने थ्रुको काम के हो? एक्स्ट्रा डाटा एड गर्न युज हुन्छ कि अरू केही होइन, सिर्फ एक्स्ट्रा डाटा मात्रै एड गर्ने हो, बुझ्यो नि? एक्स्ट्रा डाटा मात्र एड, मेम्बरसिपले के गर्छ? एक्स्ट्रा डाटा मात्र एड गर्छ। अब अर्को के छ? Extra field many to many. ल पुरै पढे छैनौँ नि। When you set up intermediate model, you explicitly specify foreign key to the model that are involved in the many to many relationship. अब चाहिँ फरेन की हामीले चाहिँ त्यहाँ लेख्ने भनेको छ है, थ्रु मोडल जुन बिचको मोडल छ त्यसमा फरेन की दुईटाको चाहिँ लेख्न पर्यो। एक्सप्लिसिट डिक्लेरेसनले के गर्छ भने मोडल कसरी सम्बन्धित छ भन्ने कुरा बताउँछ। अनि केही नियमहरू छन्, त्यो नियमहरू चाहिँ ध्यान दिएर सुन। Your intermediate model must contain one and only one foreign key भने। इन्टरमिडिएट जुन मोडल हुन्छ त्यसले सोर्स मोडल्सको सिर्फ एउटा मात्रै फरेन की, जुन हाम्रो फिल्ड थियो एउटा मात्रै फरेन की चाहिँ के गर्ने उसले चाहिँ राख्न पाउँछ भनेको पर्सनको एउटा मात्रै फरेन की राख्यो, मेम्बरसिप ग्रुपको एउटा मात्र राख्यो। Or you must explicitly specify the foreign key Django should use for the relationship using many to many field dot through field भनेको छ। अर नत्र भने हामीले चाहिँ एक्सप्लिसिटली एउटा डिफाइन गर्ने थ्रु फिल्ड भनेर चाहिँ त्यहाँ डिफाइन गरेर हामीले फिल्डको नाम दिने अरे। If you have one more than one foreign key and through field is not specified, the validation error will be raised. के भनेको छ भने एकभन्दा बढी चाहिँ फरेन की छ र थ्रु फिल्ड हाम्रो स्पेसिफाई भएको छैन भने चाहिँ इरर रेज हुन्छ भनेको छ कि। अनि अर्को के छ भने for a model which has many to many relationship itself through an intermediate model, two foreign key. अब एउटा मोडल छ अनि हामीले चाहिँ के भन्छ अरे उसको सम्बन्ध आफैसँग छ भने चाहिँ के हुन्छ भने मिल्छ कि त्यस्तो गर्नु छ भने त्यहाँ हामीले त्यस्तो अवस्थामा हामीले दुईवटा फरेन की दिन चाहिँ पाइन्छ, नत्र नि जुन मोडल हो नि त्यसको एउटा मात्र फरेन की दिने भने त्यही नै दिने, अरू बढी सोच्नु परेन। ठिक छ ल। अब हामीले यहाँ डाइरेक्ट चाहिँ मेम्बरसिप बनाउन सकिन्छ, यहाँ डाटा क्रिएट गर्न सकिन्छ भन्न खोजेको के हामीले। फर इक्जाम्पल अब हामी फेरि स्लाइड कहाँ गयो हाम्रो, यहाँ हामी फ्रम करेन्ट स्लाइड। ल मेन कुरा हाम्रो यो डाटा है। अब हामीले के गर्ने, डाइरेक्ट पाइथन सेल। अब हामीले पहिला हाम्रो सेकेन्ड एप छ, second app dot models import भन्ने चाहिँ आएन यहाँ, केही भएन, यो चाहिँ मिलेन न अहिले, केही भएन। इम्पोर्ट गरेर सबै मोडलको नाम लेखौँ कि यहाँ मेन कुरा चाहिँ हाम्रो सबै जुन तिनवटा मोडल छन् तिनको नाम लेखौँ। हामीले फरेन की 1 टु 1 को चाहिँ यहाँ त्यति देखाएन अहिले होइन, तर त्यो पनि हेरौँला। तर अहिले फिलहाललाई सिर्फ हामीले थ्रु मोडलको हेरौँ है, कसरी हामीले बनाउन सकिन्छ मेम्बरसिप यताउति भनेर त्यो कुरा हेरौँ हामीले है। अब हामीले के गर्न सकिन्छ भने सुरुमा इम्पोर्ट गर्ने models person comma group comma membership from second app dot models द्वारा। खास ठ्याक्कै उल्टै गरेछौँ क्या हामीले। From second app dot models import लेख्नु पर्ने थियो, इम्पोर्ट लेखेर ल GROUP बल्ल इम्पोर्ट भयो। इम्पोर्ट ओएस गर्ने, ओएस डट सिस्टम गरेर CLS लेखेपछि क्लियर भयो। कलर गऱ्यो भने हाम्रो कलर चेन्ज भयो है। कलर चेन्ज गर्न नि हामीले सकिन्छ। ओएस डट सिस्टम लेखेपछि हामीले सिस्टमको कोड चाहिँ त्यहाँ लेख्न पाइन्छ कि। अब हामीले के गर्ने, अब्जेक्ट बनाउने। जसरी क्लासमा अब्जेक्ट बनाइन्छ सिम्पल रिङ्गो पल्स बिटल छ, धेरै केही नगर, पर्सन ए वान लेखेर पर्सन लेख, अनि केही नलेख, मैले जे लेखेर लेख, क्लासमा बनाउँथेँ नि त्यस्तै बनाऊ। नेम भनेर पर्सन वान लेख, पहिलो पर्सन बन्यो, सेभ पनि गर्नुपर्छ फेरि, कहाँ बन्यो कि हेर न, यहाँ गएर पर्सन मोडलमा गएर हेर, हेर यहाँ पर्सन मोडलमा गएर हेर, बने छैन नि, सेभ गरौँ त। हेर ए रिलोड गरेनौँ नि हामीले, होइन सेट रिलोड गर्नु मिल्थ्यो कि। Person one dot save, खासमा यो पर्सन वान यो हो कि हाम्रो, खासमा हामीले गडबड गऱ्यौँ सेट, हामीले चाहिँ मोडल्सको नाम उही उही लेख्यौँ कि सायद यहाँ पर्सन लेख्यौँ, कहाँ लेखेको छौँ, car model topping name age, यो नेम एज किन आयो त? खासमा हामी चाहिँ सेकेन्ड एपभित्र छैनौँ र सेकेन्ड एपमै छौँ, सेकेन्ड एपको डाटाबेसमा छौँ, तर फर्स्ट एपमा हेरेर कि हामीले सेकेन्ड एपको हेर्नुपर्ने हो कि खास यहाँ हेर्नुपर्ने हो कि यहाँ हेर्नुपर्ने। यो बन्यो पर्सन वान, पर्सन टू बनाऊँ हामीले, ल केही नगरेर टू बनाऊँ, टू बनायो। ल अहिले केही सेभ भएन होइन, पर्सन टू डट सेभ गऱ्यो भने बल्ल अटोमेटिक बन्यो हो कि होइन। मैले क्लियर गरिदिनँ, यो सब कोड मैले दिन्छु, लेखेर दिन्छु। अब पर्सन थ्री बनाउने हो, मैले सब यो कोड चाहिँ दिन्छु क्या होइन, किनभने थ्री पर्सन थ्री भयो है, पर्सन थ्री पनि बन्यो। अब ग्रुप पनि बनाउनु पऱ्यो नि त, बिटल्स यस्तै गरेर ग्रुप पनि बनाउने, ग्रुप वान लेख्छु अब मैले, पर्सन वानको ठाउँमा ग्रुप वान, ग्रुप बन्छ, सजिलै छ। ग्रुप वान लेखेर यहाँ ग्रुप लेख्दैन त भइहाल्यो नि, यहाँ केही नलेखेर ग्रुप लेखे भयो, अनि ग्रुप वान नै। ग्रुप वान अनि कहाँ के एरर आयो फेरि ग्रुपमा? फेरि ग्रुप नेम छ कि ग्रुप छैन? सेट रोक, मैले यसलाई चाहिँ कपी गरिदिन्छु है। कन्ट्रोल सी गरेँ भने creating persons 1, code number 1 भनेको है। ल, कोड नम्बर 2। ग्रुप क्रिएट गर्नलाई केही गर्नु पर्दैन खासमा, ग्रुप 1 लेखे हुन्छ कि हो नि त। सेभ। ल, सिम्पल छ। यति मैले ग्रुप 1 को ठाउँमा 2 3 4 लेखेँ भने सब सकिन्छ कि। ग्रुप 2 हैन, बस ग्रुप 3 सक्यो त। ग्रुप पनि हाम्रो बनेर सक्यो हैन। यो पर्सन ग्रुप बनाउनु, अब्जेक्ट बनाउनु त सकिन्छ कि अलिअलि हैन र। मेकिङ क्वेरिज पढेको छैनौँ त्यही पनि के अब्जेक्ट बनाउनु सकिन्छ। ग्रुप नेम ग्रुप 1 बनाइयो, ग्रुप 1 सेभ गरौँ। सेभ गऱ्यौँ, ग्रुप बन्यो। अब ग्रुप 2 केही गर्दैन मैले, कन्ट्रोल सी गर्छु र यो लेख्छु अनि control C control V, group 2 बन्यो हैन। अब हामीले रोक क्लियर गऱ्यौँ। Group 3 control C control V, group 3लाई नि सेभ गरौँ, कन्ट्रोल सी कन्ट्रोल भी है। सिस्टम चाहिँ अहिले क्लियर गऱ्यौँ। हामीसँग ग्रुप पनि बन्यो, के बन्यो, पर्सन पनि बन्यो। तर पर्सन चाहिँ कुन ग्रुपको मेम्बर छ त्यो हामीले बनाएनौँ हैन, मेम्बरसिप चाहिँ बनाएनौँ। अब मेम्बरसिप पनि बनाउने सकिन्छ कि डाइरेक्टली मेम्बरसिपबाट नै हामीले के गर्न सकिन्छ, एउटा मान्छेलाई हामीले चाहिँ ग्रुपमा एड गर्न सकिन्छ। फर इक्जाम्पल मेम्बरसिप 1, पहिले मेम्बरसिप बनाउने। हाम्रो नाम के छ त मेम्बरसिपमा? पर्सन, कुन पर्सन? पर्सन छ हाम्रो पर्सन 1, पर्सन 1 एड गर्ने। कुन ग्रुपमा गयो त? खासमा ग्रुप 1 हाम्रो यस्तो छ है, ग्रुप 1 मा गयो। कहिले जोइन भयो त? डेट जोइन, हेर डेट लेखेर लेखेको छ कि लेखेन त हैन, तर त्यही त होला के थाहा छैन। स्ट्रिङ पास गर्ने के पास गर्ने, डेट अब्जेक्ट पास गर्नुपर्छ जस्तो छ। पहिला यसलाई के नगरौँ, कपी गरौँ, क्रिएटिङ मेम्बरसिप लेखौँ पहिला। अहिले केही नगरौँ। हाम्रो date from import date time गरौँ। हेर यहाँ डेट टाइममा हामीले डेट टाइम डेट इम्पोर्ट गर्न पाइन्छ।
सबै इम्पोर्ट गर्नु पनि पाइन्थ्यो के अरे, गर्यो, सबै इम्पोर्ट भयो है। डेट छ, डेट टाइम डट डेट नामको क्लास छ। अब डेटमा हाम्रो डेटमा चाहिँ डिए डेटमा 1969,9। ल डेट टाइम डट डेट अब्जेक्ट आहा। ल ठिक छ भनेपछि अब हामीले बनाउन सकिन्छ। खासमा अब हामीले डेट जोइनमा हामीले डेट लेखेर 2000 12 11 11 लेख्ने। यहाँ अब्जेक्ट डट क्रिएट भने नि, क्रिएट भनेको डाइरेक्टली नै क्रिएट गर्छ, सेभ अटोमेटिक कल हुन्छ है क्रिएटमा। फेरि त्यो कुरा पनि ख्याल गर। मेम्बरसिप 1 लेख्यौँ न, वान डट सेभ। मेम्बरसिपलाई हामीले सेभ पनि गऱ्यौँ, सेभ गर्नु पऱ्यो नि, सेभ नगरिकन कहाँ थाहा हुन्छ त यसलाई मेम्बरसिप छ भन्ने थाहा हुन्न। सेभ गऱ्यौँ। अब डाटाबेसमा गएर हेर्दा जुन मेम्बरसिप नामको डाटाबेस हुन्छ, यहाँ मेम्बरसिप नामको छ सेकेन्ड एपमा, सेकेन्ड एपको मेम्बरसिपमा हाम्रो ग्रुप आइडी जुन 1 छ, 1 को चाहिँ अब्जेक्ट अर्को ग्रुप आइडी पर्सन आइडी 1 सँग सम्बन्धित छ भन्न खोजेको हो के है। एउटा पहिलो मेम्बरसिप भयो होइन, मेम्बरसिप 2 पनि गरौँ न हामीले। हामीले 10 10 गरौँ, अर्को मेम्बरसिप यहाँ 2 लेखौँ, यता पनि लेखौँ मेम्बरसिप 2 2 है। कन्ट्रोल सी, यसलाई हटाऊँ एकचोटि। ल मेम्बरसिप 2 लेख्ने है यहाँ 2 इन्टर। मेम्बरसिप 2 पनि सेभ गऱ्यौँ। अब दोस्रोले के भन्छ, दोस्रो नम्बरको मोडल अर्कोसँग होइन, पहिलो चाहिँ दोस्रोसँग सम्बन्धित छ भन्नु होइन, ठ्याक्कै एउटै बनाइएछ कि हामीले मेम्बरसिप 2 मा होइन पर्सन 2 बनायौँ, ठिकै हो। पर्सन 1 पर्सन 2 सँग सम्बन्धित छ कि मेम्बरसिप 2 मा जुन मेम्बरसिप नामको जुन पर्सन 2 छ त्यो ग्रुप 1 सँगै सम्बन्धित छ अरे। पर्सन 2 ग्रुप 1 सँग ठिकै छ, पर्सन 2 त बनायौँ कमसेकम। अब Beatles dot members dot all भन्यो। अब बिटल्समा मेम्बर के के छ त, बिटल्सको मेम्बरहरू भनेको छ डट। अब यसमा हामीले चाहिँ क्वेरी गर्दाखेरि मैले यहाँ मोडल लेखिदिन्छु, मेम्बरसिप क्रिएट गऱ्यौँ होइन, डाटा गर्नको लागि सुरुमा हामीले जुन बिटल्स नलेखेर ग्रुप 1 लेखौँ हामीले। पहिलो ग्रुपमा दुईजना, ग्रुप 1 मा दुईजना जुन पर्सन अब्जेक्ट 1 र 2 चाहिँ छ। अब हामीले ग्रुपमा गएर हेरौँ, ग्रुपमा पहिलो ग्रुपमा हामीले जुन ग्रुप 1 को जुन मेम्बर छ ग्रुप 1 मा त्यहाँ दुईजना देखाओ हो कि नै, पर्सन अब्जेक्ट 1 र पर्सन अब्जेक्ट 2। अब यसमा हामीले चाहिँ यो नाम देखाएन हो कि नै, नाम नदेखाएपछि समस्या भयो नि, नाम त देखाउनु पर्यो। यसको लागि हामीले स्ट्रिङ मेथडलाई के गरिन्छ, ओभरराइड गरिन्छ खासमा, तर त्यो अहिले देखाउँछु मैले। सुरुमा यहाँ आएर मैले के लेख्यो त, मेम्बरसिप अब्जेक्ट बनाएको छ, यसरी बनाउनु सक्यो, सजिलो भयो होइन। अनि हटाउनको लागि रिमुभ लेखेर गर्ने है, रिमुभ लेखेर जुन नाम दिने हो, जुन पर्सन अब्जेक्ट के को, त्यो चाहिँ हामीले मेनी टु मेनी रिलेसनसिप हटाउने यसरी गरिन्छ कि। अनि डाइरेक्टली एड क्रिएट सेट चाहिँ क्रिएट गर्न सकिन्छ, जस्तो एड क्रिएट र सेट पनि युज गर्न सकिन्छ कि। सेट भनेको एकभन्दा बढी मेम्बरलाई चाहिँ डाइरेक्टली चाहिँ many to many relationship add गर्नलाई सेट युज गरिन्छ। एड पनि युज गरिन्छ एउटा चाहिँ एड गर्नको लागि, जस्तै beatles.members.add छ, त्यो गरेको छ नि, त्यो तिमीले एड गर्नु सक्छौ भने थ्रु डिफल्ट भनेर थ्रुको जुन त्यहाँ छ हाम्रो चाहिँ फिल्डहरू त्यहाँ पनि एड गर्नु सकिन्छ। अनि मेम्बर क्रिएट गरेर थ्रु डिफल्ट भनेर नि यो हाम्रो थ्रु फिल्डमा डाटा राख्नु मिल्छ कि। थ्रु डिफल्ट भनेको हेर मैले भन्न खोजेको जस्तो यहाँ जुन छ नि गेटिङ डाटामा ग्रुप 2 गरौँ है। ग्रुप 2 के भन्नु त, ग्रुप 2 मा ग्रुप मेम्बर्सहरू बनाएको छैन, रोक है एकचोटि क्लियर गरौँ। हामीले ग्रुप बनाएको छैनौँ, ग्रुप बनायौँ त। ग्रुपमा खास group dot object dot all हो के अरे, ग्रुप 1 लेखेछौँ, ग्रुप 1 डट मेम्बर्स लेख्नुपर्ने हो के अरे होइन। खासमा हामीले गडबड गऱ्यौँ के, यहाँ पनि लेख्दा हामीले सुरुमा ग्रुप 2 डट अब्जेक्ट्स डट अल गऱ्यौँ, यो गर्नु थिएन। हामीले खासमा ग्रुप लेख्ने पहिला। हामीसँग कतिवटा तिनवटा ग्रुप छ, तिनवटा ग्रुप बनाएको, ए तिनवटा ग्रुप आयो। Getting data group data get गर्नलाई अब्जेक्ट्स भनेको के हो भनौँला, यो म्यानेजर हो। यस्तो गऱ्यौँ भने कम्प्लिट सबै डाटा ग्रुप कतिवटा ग्रुप छन् आयो होइन। ग्रुप पछि हाम्रो पर्सन, पर्सनको पनि आयो। Control C control V control C V, यहाँ हामीले ग्रुप लेखिदिउँ, ग्रुप है। ल अनि अर्को छ हाम्रो मेम्बरसिप होइन, सेम यही हो। मेम्बरसिप लेख्ने, जो हाम्रो मोडलको नाम त्यही हो नि त, मेम्बरसिप होइन र मेम्बरसिप हो नि। ल मेम्बरसिप यही कोड मैले यहाँ दिएँ भने जतिवटा मेम्बरसिपमा अब्जेक्ट छन् दुईवटा ठ्याक्कै यहाँ आउँछ, दुईवटा छन् आयो। अब हामीलाई चाहिँ यस्तो आयो ठिक लागेन कि हामीलाई चाहिँ नाम चाहियो। नामको लागि के गर्ने, स्ट्रिङ मेथडलाई ओभरराइड गर्ने, जुन हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेडमा हामीले पढेका छौँ। हेर डेफ लेखेर न्यू फङ्सन, फङ्सन नेमको ठाउँमा हामीले लेख्छौँ स्ट्रिङ लेख्छौँ, सेल्फ लेख्छौँ, रिटर्न के लेख्ने, रिटर्न सेल्फ डट नेम। ल अब यसलाई कपी गर्ने, ग्रुपमा पनि हामीले ग्रुप नेम लेख्ने है, यहाँ ग्रुप नेम। मेम्बरसिपमा पनि सेल्फ डट मेम्बरसिपमा हामीले खासमा पर्सन अब्जेक्टभित्र गएर पर्सनको पनि नेम लेख्न मिल्छ होइन, केही नगरौँ, रिटर्न भनेर स्ट्रिङ लिउँ है, एफ स्ट्रिङ भनेर केही नगरौँ, मेम्बरसिपको लागि केही नगरौँ ल होइन। अब चाहिँ कोड्समा सुरुमा के गर्नुपर्छ हामीले, from second app dot मोडल्स इम्पोर्ट के छ, नाम के छ, ग्रुप मेम्बरसिप र कन्ट्रोल सी गर्ने, अल्ट दबाएर गरेको है त्यो मैले, आउँछ कि आउन्न, कन्ट्रोल भी ल आयो। ल यति गर्ने। अब यसलाई के गर्ने भने यसलाई बन्द गरिदिउँ के, फेरि चलाऊँ, बल्ल आउँछ त्यो। अब बल्ल manage.py shell यो गर्ने है, यो कोड लेख्नु नभुल्ने है। टु एक्टिभेट टर्मिनल एड गर्ने के गर्ने, एक्टिभेट गर्ने, यो गर्ने, एक्टिभेट भयो। कन्ट्रोल सी गरौँ, कन्ट्रोल भी, ल सबै मोडल्सहरू आए हैन। बने के छन् पहिलेबाट केही टेन्सन हुन्न कि हामीलाई केही गर्नुपर्छ भनेर। अब groups dot objects dot all गऱ्यौँ भने बल्ल यहाँ आएर के आउँछ, ग्रुप 1 ग्रुप 2 ग्रुप 3 गरेर यस्तै आयो नि, नाम आयो नि। डिइएफले काम यही गर्छ। यस्तो हामीले केही प्रिन्ट गर्नु पऱ्यो भने, स्ट्रिङ प्रिन्ट गर्नु पऱ्यो भने यस्तो चाहिँ देखाउँछ है। ल अब एडको हेरौँ, एड क्रिएटर सेट भनेको नि, एडको काम म्यानी टु म्यानी रिलेसनसिप हामीले चाहिँ एड गर्न युज हुन्छ। फर इक्जाम्पल ग्रुप हामीले चाहिँ पर्सन 1 2 3 थियो नि, त्यसको लागि हामीले पर्सन 1 2 3 त गेट त गरेका छैनौँ, हो कि नै? पर्सन 1 2 3 के गरेछौँ, गेट गरे छैनौँ। तर हामीले चाहिँ लेख्नु मिल्छ कि नै हेरौँ है। ग्रुप 2 डट एड भनेर ग्रुप 2 is not defined भन्यो हैन। अब हामीले चाहिँ यसभित्रबाट ग्रुप 2 लिने हो, जुन groups dot object dot all छ, एमा हामीले क्वेरी सेट रिटर्न गऱ्यो हैन। लिस्ट भनेर ए गऱ्यौँ भने केही पनि आउन्न। हेर लिस्ट गऱ्यौँ भने लिस्ट भनेर हामीलाई चाहिन्न। सिस्टम गरेर यसलाई पहिला हटाऊँ पहिला। ल अब बल्ल हेरौँ है। अब हामीले कलर चेन्ज गर्नु परेन, त्यहाँदेखि गरौँ कलर चेन्ज गऱ्यौँ, हटायौँ। अब हामीले के गर्न लागेको थियौँ, अब्जेक्ट गेट गर्ने होइन। गेट गर्नको लागि group dot objects dot all गरेर गेट गर्ने, गेट होइन आइडी is equal to 1 एमा गऱ्यो होइन। ए भनेको ग्रुप 1 आयो भनेपछि A group 1 is equal to A। ल अब ग्रुप 1 गऱ्यौँ भने ग्रुप 1 अब्जेक्ट आयो। र हामीलाई ग्रुप 2 चाहियो भने गेट गर्ने तरिका ग्रुप 2 है, ग्रुप 2 भयो। ग्रुप 2 भित्र एड गर्नु पर्यो हो कि नै, एड गर्नु पनि त पर्सन अब्जेक्ट छैन नि त हामी चाहिँ। Person dot object dot get, get गर आइडी कति हुनुपर्छ 2, पर्सन 2 ग्रुप हाम्रो 2 भित्र पर्सन 2 छ कि छैन यहाँ हेरौँ एकचोटि है, डाटाबेसमा गएर हेरौँ। ग्रुप 2 भित्र पर्सन 2 छैन। यहाँ म्यान टु म्यान रिलेसनसिप हाम्रो चाहिँ यहाँ आउँछ कि मेम्बरसिपमा छ कि ग्रुप 2 भित्र पर्सन 2 छैन, पर्सन 2 ग्रुप 1 मात्र छ। अब पर्सन 2 हामी चाहिँ आउनको लागि पर्सन 2 लेख्ने, ग्रुप पर्सन 1 ग्रुप के भन्छ अरे, ग्रुप 2 पनि आयो, पर्सन 2 आयो। अब ग्रुप 2 लेख्यौँ भने ठिक छ, हामीसँग छ डट एड। अब हेर इरर आउन्न। Group 2 had not attribute add भने group 2 dot members dot add हो कि खासमा हामीले त्यसको मेम्बर ग्रुप 2 डट यहाँ हो नि, मेम्बर्स यहाँ नि हो, यो गर्ने हो कि यहाँ समस्या फेरि मेम्बर्स। अब हेर आएन नि, इरर आएन नि केही पनि, त्यही हो। एकचोटि यसलाई चाहिँ हामीले क्लियर स्क्रिन गरौँ है। ल अब एड, अब बल्ल हामीले के गर्ने, पर्सन खासमा लेख्ने त्यही नै हो, डाइरेक्टली नै नाम लेखिदिने पर्सन 2। थ्रु डिफल्ट्स भनेर बल्ल चाहिँ हामीले जुन यहाँ आइटम छन् नि यिनी यहाँ भएका यिनी डिफल्ट आइटम के के छन् त हैन, ग्रुप्समा हामीले एड गरिदिएछौँ। डिफल्ट आइटम के हुन्छ त, डेट जोइन र इन्भाइट रिजन छ नि, इन्भाइट रिजन लेखौँ हामीले है। इन्भाइट रिजन के छ त, जस्ट नथिङ, जस्ट नथिङ। अब हामीले डाटाबेसमा गएर हेरौँ, रिलेसनसिपले यहाँ देखाउँछ मेम्बरसिप होइन। अब हेर इन्टर के आयो, डेट जोइनमा हामीले केही न केही दिनै पर्यो अरे, हमेसा यही समस्या। From date time date import गऱ्यौँ, अब बल्ल लेख्न पाउँछौँ कि यहाँ डेट जोइन दिनै पर्यो। डेट जोइन दिन पर्यो, हेर डेट लेखेर 1999मा 2 3 महिना 3 गते हो। अब बन्यो हेर जस्ट नथिङ भनेर आइटम अटोमेटिकली एड भयो। ग्रुप 2मा मेम्बर 2 चाहिँ एड भयो, ग्रुप 2 को सम्बन्ध यहाँ चाहिँ आयो। एडको काम यसरी नै हामीले गरिन्छ डाइरेक्टली है। र एडलाई एड गर्नु पर्यो भने कन्ट्रोल सी यसरी गर्ने। हेर एड गर्नलाई ह्यासट्याग एड, अर्को छ ह्यासट्याग युजिङ क्रिएट छ, थ्रु क्रिएटा पनि त्यही हो, क्रिएट लेख्ने हो हैन, मेम्बर्स लेखेर खासमा हामीले के गर्ने, म्यानी टु म्यानी एड गरिदिएछौँ नि, त्यही भएर क्रिएट लेख्ने है। क्रिएट लेखेर बिटल्सको मेम्बर्स डट क्रिएट गरेर त्यहाँ पनि हामीले नेम लेखेर चाहिँ हैन, हो कि नै, नेम लेख्नु पर्यो, डाइरेक्टली क्रिएट गर्नु मिल्छ कि मेम्बर्स भनेर, many to many field person हो, त्यहाँ क्रिएट गरेर नेम दिने जर्ज ह्यारिसन भनेर जे हुन्छ यहाँ त्यो जर्ज ह्यारिसन लेखेको छ, जे हुन्छ नेम देऊ, अनि त्यसै गर्नु पाइन्छ। म्यानी टु म्यानीमा पर्सन फिल्ड भनेको छ, क्रिएट भनेपछि चाहिँ के भयो, ग्रुपको नेम बनाएको खासमा बनाउनु त यसले बनाउनु त होइन, तर किनभने यहाँ ग्रुपमा चाहिँ नेम आयो कि यहाँ यसले चाहिँ ग्रुपमा हाम्रो अटोमेटिकली यहाँ नेम लेखिदिएको छ नि ग्रुपको, त्यही भएर त्यसले नेम लेखेछ है। ल अनि सेट भनेको चाहिँ एकचोटिमा बढी रिलेसनसिप म्यानी टु म्यानी बढी रिलेसनसिप एड गर्नको लागि सेटको युज गरिन्छ। त्यसमा लिस्ट बनाएर तिमीले डाइरेक्टली त्यहाँ लेखिदियो भने हुन्छ, अरू केही गर्नु परेन। मेम्बरसिप बनाउन सक्छौ, अब बिटल्स डट मेम्बर अल गर्न सक्यौ, रिमुभ गर्नु पर्यो हैन। रिमुभ गर्न पनि के हुन्छ, अनि क्लियर गरेपछि सब हट्छ। जुन तिम्रो जुन ग्रुपमा चाहिँ यो मेम्बर्स डट क्लियर गर्छौ नि, त्यो गर्छौ भने सब चाहिँ रिलेसनसिप जुन छ नि इन्टरमिडिएट मोडल्सहरू सब चाहिँ उड्छ कि, केही पनि रहन्न त्यसमा। अनि फिल्टर लगाएको छ, अनि फिल्टर लगाउने अहिले हामीले हेरिन्न, किनभने यो चाहिँ हाम्रो फिल्टर लगाउने भनेको के हुन्छ भने फिल्टर लगाउने भनेको हाम्रो अलिकति क्वेरी चाहिँ एक्जिक्युट गर्दाको कुरा हो, त्यो हामीले अहिले गरिन्न है। मेटा अप्सन आयो, मेटा अप्सनमा चाहिँ एसटिआर हामीले युज गर्न पाइन्छ, जुन हामीले युज गऱ्यौँ त्यो मैले धेरै भन्दैन हैन, अटोमेटिकली केही स्ट्रिङको रिप्रेजेन्टेसन गर्ने युज हुन्छ। गेट एब्सोल्युट युआरएल भनेको this tell Django how to calculate the URL of foreign object. Django uses this in its admin interface, admin इन्टरफेसमा use गर्छ and any time it need to figure out the URL for an object. अब अब्जेक्टको युआरएल फिगर आउट गर्नको लागि यो गेट एब्सोल्युट युआरएल युज हुन्छ। Any object that has a URL that uniquely identify it should define this method. अब कुनै पनि अब्जेक्ट छ र त्यसलाई युनिकली आइडेन्टिफाई गर्छ भने त्यसलाई गेट एब्सोल्युट युआरएल त्यहाँ युज गर्ने। अब यहाँ मैले अहिले गरेर देखाउन्न होइन, अहिले चाहिँ गर्दैन, तर पछि हामीले गेट एब्सोल्युट युआरएलको युज गरेर केही न केही बनाउँछौँ। त्यति बढी एक्सटर्नल केही औडा हो भन्ने होइन, त्यही बेसिक हो। जसलाई युनिकली आइडेन्टिफाई गर्छ त्यसको एड्रेस बताइदिन्छ कि यो अब्जेक्टको एड्रेस यो हो भनेर गेट एब्सोल्युट युआरएलले, बस त्यही नै हो। अनि ओभरराइडिङ प्रिडिफाइन्ड मोडल मेथड भनेको जस्तो सेभ गरिन्छ होइन, सेभ मेथड कल गरेर मोडलको, यिनी मोडलको सेभ मेथड कल गर्दा हामीले त्यसलाई डिफाइन कसरी गर्न सकिन्छ, मोडिफाई कसरी गर्न सकिन्छ भनेको हो। त्यति चाहिँ गर्नै पर्छ भन्ने छैन, तर सेभ हुँदाखेरि होइन, सेभ हुँदाखेरि आफूले this is saving method is called भनेर चाहिँ प्रिन्ट गराउने इच्छा छ भने त्यस्तो चाहिँ गराउन मिल्यो, अरू काम पनि गर्न चाहिँ मिल्यो, तर आफ्नो इच्छा अनुसार त्यो गर्न सकिन्छ है। मैले अहिले केही देखाउन्न, भिडियो रोक, यो कोड लेखेर हेर एकचोटि, फङ्सन बनाएर कल गरेको छ कसरी चल्यो भनेर हेर। तिमीले सकेसम्म बुझ्छौ, बुझ्दै बुझेन भने गुगल गर, कता कतै हेर, बुझ्दै बुझेन कमेन्ट गरेँ, म यसलाई ओभरराइड गरेको चाहिँ राखिदिन्छु। नत्र नि त्यस्तो बढी नै काम आउँछ भन्ने होइन, बेसिकली सिग्नलहरू पनि प्रयोग गर्न सकिन्छ, त्यसबाट पनि गरिन्छ जुन हामीले पढ्छौँ पछि होइन। अनि यो अलिकति बेसिक छ कि यहाँ त्यही मेथड डिफाइन गर्ने सेभ भनेर, अनि सेल्फ डट किवर्ड आर्गुमेन्ट यताउति यो लेख्नै पर्छ, पढ एकचोटि लेख्नै पर्छ होइन। अनि के भन्छ अरे यिनी मेथड हुन्। अनि के भनेको छ भने if you wish to update a field value with the same method you may also want have this field added to the भनेर चाहिँ लेखेको छ। Note that delete method for an object is not necessarily called when deleting object in bulk. अब चाहिँ अब्जेक्ट बल्कमा डिलिट गर्दा डिलिट मेथड कल हुन्छ भन्ने हुन्न होइन। To ensure customize delete logic get executed you can use pre delete and post delete signal. Pre delete र पोस्ट डिलिट सिग्नल युज गर्न सकिन्छ, तर unfortunately there isn't a work around when creating and updating object. Object create गर्दा र अपडेट गर्दाको कुनै पनि चाहिँ वर्क एराउन्ड छैन, चाहिँ कसरी काम गरे कुन सिग्नल क्याच गर्न सकिन्छ भन्ने अहिलेसम्म छैन होइन। यसमा चाहिँ save, pre save, post save चाहिँ मेथड कल चाहिँ हुन्न। अब मेटा अप्सन भन्ने, मेटा अप्सनले के गर्छ भने एक्स्ट्रा कुनै फिल्डहरू होइन, अब चाहिँ एक्स्ट्रा मेटा डाटा एड गर्न चाहिँ मेटा अप्सन युज हुन्छ। कुनै त्यस्तो औडा काम हुन्न, एब्सट्र्याक्ट मोडल बनाउनलाई युज हुन्छ होइन, तर यसले चाहिँ एक्स्ट्रा इन्फर्मेसन एड गर्छ कि गर्नै पर्छ राख्नै पर्छ भन्ने पनि छैन, तर मोडिफाई गर्न सकिन्छ, कुनै कुराहरू यसबाट चेन्ज गर्न सकिन्छ, त्यही भएर मेटा अप्सन युज हुन्छ। अब अहिले मेटा अप्सनमा मैले केही देखाएन होइन, पछि हामीले मेटा अप्सनको बारेमा अलिकति कुनै फिल्डहरू हामी राम्रोसँग हेर्छौँ है। वान टु वान रिलेसनसिपको लागि हामीले केही गर्न पर्दैन, one to one field use गरे हुन्छ, जुन यहाँ अहिले देखाएको छैन, तर म चाहिँ अहिले बनाउँछु, बनाएर चाहिँ देखाउँछु। हामीले चाहिँ यति गऱ्यौँ। अब रिमुभ गर्न चाहिँ एकचोटि सिकौँ, रिमुभ एड गऱ्यौँ होइन, रिमुभ गर्न सिकौँ। अपडेट गर्न केही गर्नु परेन, अपडेट गर्न चाहिँ त्यो फिल्डलाई रिमुभ भनेर गरिदिएपछि त्यो हट्छ, हटेपछि अपडेट गर्न पाइन्छ। फर इक्जाम्पल ग्रुप जुन 2 छ त्यसमा मेम्बर 2 छ होइन, हामीले के लेख्ने भने group 2 dot members dot remove भन, रिमुभ मेथड हो भनेर आयो होइन, यहाँ देखायो कि यसले देखाएको रिमुभ मेथड हो यो भनेर। रिमुभ भनेर पर्सन 2 लेखायो कि यहाँ, हेर हट्यो, देख्यो नि, आँखा अगाडि हट्यो नि, हटेन, हट्यो। अब मैले त्यो फेरि एड गर्छु, हेर एड गयो हो कि नै, रिमुभ गरेँ पर्सन 2 यहाँबाट हट्यो, हट्यो, हटाएर अपडेट गरिदिने हो कि नै, हटाऊ, हटाएर अपडेट गर, अपडेट गर्नलाई डिलिट त गर्नु पऱ्यो नि, डिलिट नगरिकन त्यसरी अपडेट गर्नु त पाइन्न, हटाऊ अपडेट गर। ल अपडेट गर्ने तरिका यही नै थियो। अनि म्याम जे हो निकाल्ने, जस्तो पर्सन कतिवटा छन् भन्नु पऱ्यो भने person dot objects dot all गर, त्यो चाहिँ निस्किन्छ। यस्तै गरी यहाँ गर्ने है। मेनी टु मेनी रिलेसनसिप भन्यो, मैले सेभको पनि देखाइदिइहाल्छु त्यसो भए। अब देखाएपछि के छ र होइन, यहाँ आएर एउटा चाहिँ एक्स्ट्रा मेथड बनाउँछु ओभरराइडिङ। खासमा अब एउटा सेभ मेथड पहिला एउटा मोडल बनाऊँ। ल, पर्सन नबनाएर क्लास अदर मोडल बनाएँ मैले। मोडल डट मोडल बनाएँ। अब नेम मोडल डट क्यार फिल्ड लेखेर म यहाँ लेख्छु, के के लेख्छु क्यार फिल्डको ठाउँमा। क्यार फिल्डमा म्याक्स लेन्थ चाहिँ चाहिन्छ हामीलाई है, 230 जति लेख केही फरक पर्दैन, तर यसले चेक गर्छ 230 भन्दा बढी हुन पाइन्न कि। कन्ट्रोल, अब यसलाई मैले अहिले के गर्छु, सेभ सी गरेँ होइन, कन्ट्रोल जेड। अब हामीले खासमा यसमा मैले हेर सेभ मेथडलाई मैले के गरेको थिएँ, अपडेट गर्ने रहर थियो। हेर सेभ भन्ने यो हो कि मैले गर्न खोजेको सुपर डट मोडल नेम भन्यो, सेल्फ छ होइन, यहाँ चाहिँ सेभ आएको छ कि सुपर डट, खासमा सुपर डट सेल सेभ हो कि खासमा अरू केही गर्नु परेन, यति लेखे हुन्छ। ल ल सुपर डट खासमा यस्तो हुनुपर्ने हो कि सुपर डट सेभ। ल अहिले अटोमेटिक कल गर्यो त्यो मेथडलाई है, सुपर मेनलाई चाहिँ कल गर्यो मेनको। अब यतिखेर यसले के गर्ने भने प्रिन्ट भनेर hello there save is called, बस यति गर। सेभलाई कल गरेको भयो हैन, अरू अब केही नगर कि सेभलाई कल अटोमेटिक जब सेभ गर्छौ नि अटोमेटिक यो सेभ आफै चल्छ के, बुझ्यौ नि। ओभरराइड गर्ने भनेको यही हो, सेभ हुँदाखेरि केही न केही चलाउन सकिन्छ, इमेल पठाऊ जे पठाऊ। अब manage.py make migration गरेँ, चेक गरेँ, ए अदर मोडल बन्यो होइन। अब मेक माइग्रेसन पछि मैले माइग्रेट गरेँ, यहाँ डाटाबेस बन्यो। अब मैले इम्पोर्ट गर्छु, गरेर यसमा के गर्छु मैले अब्जेक्ट बनाउँछु, manage.py shell, shell चालु भयो। मैले गरेँ from second app dot models import गरेँ, के गर्छु मैले other model import गरेँ। अब अदर मोडलमा डट अब्जेक्ट्स डट क्रिएट गरेँ मैले भने, अब क्रिएट गर्छु मैले के लेख्छु भने नेम विशु। ल हेर, hello there save method is called, save method automatic यो लाइन हेर त प्रिन्ट भयो नि। मैले भन्न खोजेको यही हो कि ओभरराइड गर्दा सेभ मेथड कल भयो अनि यसले रिटर्न पनि दियो, हेर अदर मोडल भनेर रिटर्न पनि दिएको चाहिँ देखाएको छ। अब हेर यही कोड ठ्याक्कै मैले कपी पेस्ट गरिदिन्छु है यहाँ, कन्ट्रोल भी। ल तिमीलाई चाहिने कोड यही नै हो, खासमा यही नै इम्पोर्टेन्ट थियो। हेर देख्यौ, save method is called, create गर्दा अटोमेटिक कल हुन्छ। अनि मैले डाइरेक्ट एउटा अब्जेक्ट बनाएर पनि सेभ गरेँ, डट सेभ त्यसमा कल गरेँ भने त्यहाँ पनि चाहिँ चल्छ कि, बुझ्यौ नि कसरी। ए is equal to भनेर जुन हाम्रो अदर मोडल लेखेर name is equal to Vishu लेखेँ भने ए डट सेभ गरेँ भने नि hello there save is called यसरी आउँछ भन्न खोजेको के, बुझ्यौ? ल अब हाम्रो धेरै जसो हामीले लेख्नुपर्ने कुराहरू लेख्यौँ हैन, जे जे लेख्नुपर्ने थियो, जे जे हामीलाई चाहिएको थियो लेख्यौँ।
अब हामीले रह्यो वान टु वान रिलेसनसिप रह्यो। वान टु वान रिलेसनसिप हाम्रो लास्ट हो। One to one relationship one to one रिलेसनसिपको लागि खासमा गर्नुपर्ने कुरा केही होइन, यसलाई कपी पेस्ट गर्छु मैले अनि क्विकली बनाइदिन्छु के। कन्ट्रोल सी गर्छु हैन, कन्ट्रोल भी गरेँ। हेर यसलाई अब मैले गर्छु, यो भयो कमेन्ट भयो है, यो भयो हाम्रो कमेन्ट। अब भिडियो लामो छ थाहा मलाई, तर पढ्न पर्यो नि त अलिअलि त, नपढी त कहाँ हुन्छ र। कार र कार डिटेल भयो, यो बनाइने हामीले क्लास 1 1, एउटा चाहिँ 1 1 नामको क्लास बनायौँ होइन। Models dot model name model dot char field ones two model control enter दबाएर हुन्न यसमा, रोक, सिफ्ट एन्टर दबाएपछि फेरि अरू के के आउँछ, के के आउँछ। क्यानट रिड प्रपर्टी, यसलाई हटाऊँ, यहाँ गरे पार हो कि कन्ट्रोल एन्टर गरे पार हो कि आउने, ठिकै छ। यहाँ पनि नेम लेखौँ, model char field max length 120 है, यो चाहिँ भयो। अब खासमा वान टु वान फिल्ड लेख्नु पर्ने हो, नेममा वान टु वान फिल्ड लेख्नु पर्ने हो। वान टु वान फिल्ड लेखिसकेपछि यहाँ हामीले चाहिँ टु the भनेर जुन मोडलको नाम हो नि 1 2 1 1 1 लेखेर यो लेख्नुपर्ने हो कि रिलेसन। ल अब हामीले यसलाई सेभ गर्छौँ भने डाइरेक्टली वान टु वान रिलेटेड हुन्छ हैन। अब सेभ गर्ने कसरी, कोडमा जाने, पाइथन manage.py make migration गरेर के एरर आयो हेर्ने एकचोटि। अन डिलिट हामीले लेखेनौँ, अन डिलिट models dot cascade। ल मेक माइग्रेसन पछि माइग्रेट गर्ने है, माइग्रेट गऱ्यौँ। अब बन्यो कम्प्लिटली डाटाबेस चाहिँ हाम्रो बनेको छ। ल सेकेन्ड एपमा गएर हेर्ने भने, सेकेन्ड एपमा गएर हेर्ने अझै यहाँ हाम्रो चाहिँ के के बनेको छ, 1 1 1 1 र 2 2 यहाँ हाम्रो बनेको छ। तर एउटा 1 कति 1 2 नामको अरू केही बन्नु त बने छैन, हैन। तर 1 1 र 2 2 एक आपसमा डाइरेक्टली यसरी लिङ्क चाहिँ भएका छन् हैन। सेकेन्ड एप 1 2 र 1 1। अब रिलेसन आइडी जुन छ यसमा एउटा रिलेसन आइडी नामको चाहिँ बन्यो हैन, रिलेसन आइडी नामको यहाँ चाहिँ बनेको छ डाइरेक्टली। यसमा एउटा आइडी अटोमेटिक, एउटा रिलेसन आइडी चाहिँ यहाँ अटोमेटिक यसरी बन्यो। 1 1 मा गएर हेर्ने हो भने केही बनेको छैन, तर 1 2 मा गएर हेर्ने हो भने एउटा रिलेसन आइडी बनेको छ। यो रिलेसन आइडी भनेको कुन एलिमेन्टसँग रिलेटेड छ भन्ने कुरा यसले देखाउँछ हैन। यहाँ जुन एउटा भन्छ केही आइटम भनौँ, फर इक्जाम्पल म यसलाई चाहिँ अहिले एन्ड गरेँ हैन। फर इक्जाम्पल म गएँ पाइथन म्यानेजर सेल गर्ने हैन, तर त्यसभन्दा पहिला यो डाइरेक्टरीमा गएर manage.py sale गरेँ है। अब from second app dot लेखेपछि सेकेन्ड एप भित्रको मोडल्सबाट इम्पोर्ट गर 1 1, 1 2 1 2 इम्पोर्ट भयो। इम्पोर्ट गर भनेको यसले इम्पोर्ट गर्यो। अब यहाँ अरू त केही होइन, सेभ गर्ने हेऱ्यो, do something भनेको मेथड कल गर्ने भनेको यसले गर्छ, अब त्यो कल नगर्ने ठुलो कुरा भएन। अब अर्को मोडिफाई गर्ने भन्यो, अब सेल्फ डट स्लग स्लगिफाई भन्यो। अब यसले स्लग नामको चाहिँ एउटा मेथडलाई चाहिँ कल गर्यो होइन, मेथड नै डाटा बनायो, एट्रिब्युट बनायो होइन। त्यो कुरा चाहिँ थाहा नै छ अलिअलि, उप्स कन्सेप्ट पढेको छ भने बुझ्छ। सेल्फ भनेको त्यही आइटम जुन छ त्यो आइटमलाई त्यसले चाहिँ भनेको हो कि कल गरेको हो सेल्फले, त्यो चाहिँ भन्न खोजेको भन्ने बुझ्ने है। अपडेट फिल्ड भनेर किवर्ड आर्गुमेन्टबाट हामीले चाहिँ जुन डिक्सनरी टाइपमा आएको हुन्छ नि त्यसबाट अपडेट फिल्ड भन्ने चाहिँ गेट गर्ने होइन। यदि अपडेट फिल्ड चाहिँ not none भन्यो, not none भनेको यदि not none, यदि not none छैन भने भनेको है, यदि नट छैन भने चाहिँ र नेम चाहिँ अपडेट फिल्डमा छैन भने किवर्ड आर्गुमेन्टमा अपडेट फिल्डमा slug dot union update field गर्ने भन्ने। अब यो चाहिँ भनेर बुझिने, गरेर हुने कुरा हो होइन। अब यसमा अहिले त्यस्तो बढी अपडेट गर्ने कुरा मैले चाहिँ लेखेन अहिले होइन, बढी एक्स्ट्रा यताउति भनेर, किनभने यो त्यस्तो बढी चाहिँ युज गरिन्न कि। अब एक्स्ट्रा नै गर्ने भने एकचोटि बसेर एकैछिन बसेर 5 मिनट लगाऊ, त्यसै भिडियो लामो भयो, योभन्दा बढी मैले गराउन चाहन्न। सेकेन्ड एप मोडल्सबाट मैले इम्पोर्ट गरेँ। अब 1 1 डट अब्जेक्ट डट क्रिएट गरेँ भने नेम 1, मैले यहाँ 1 नै लेख्छु, 1 आयो होइन। 1 गऱ्यो भने 1 अब्जेक्ट आयो। अब खासमा मैले सेकेन्ड एप जुन छ नि त्यसमा पनि एउटा अब्जेक्ट बनाएर त्यसको ठ्याक्कै रिलेसनसिप योसँग दिउँ कि होइन, डाइरेक्टली यहीँ देखाउँछ कि रिलेसन आइडी भनेर चाहिँ देखाउँछ कि। जस्तो सेकेन्ड अब्जेक्ट बनाऊँ, 2 बनाऊँ, 1 नाम हेरौँ है, 1 खासमा नाम 1 2 हो कि मोडलको नाम डट खास हाम्रो रिलेसनसिप के थियो, रिलेसन थियो नि, रिलेसन गराउँदा हाम्रो रिलेसनसिप के थियो खासमा 1 थियो है। Forward one to one descriptor object is not callable लेख्यो। यसले भन्न खोजेको के हो, हामीले 2 किन लेखेछौँ त? 1 2 अब्जेक्ट छ ल, अब्जेक्ट डट क्रिएट गरेर लेख्छ हामीले रिलेसन लेख्छौँ, कसँग रिलेसनसिप छ त्यसो भए यसको 1सँग बल्ल भयो है। त्यस्तो लेख्नु चाहिँ नमिल्दो रहेछ। ल रिलेसन लेखेर अनि अब्जेक्ट डट क्रिएट भनेर रिलेसन is equal to 1 लेख्ने होइन। अब यहाँ हेर्ने भने हेर 1 को रिलेसनसिप चाहिँ छ, 2मा 1 र 2 एक आपसमा सम्बन्धित चाहिँ छन्, अब्जेक्ट बनाउँदै सम्बन्धित गर्न चाहिँ मिल्छ। नेम चाहिँ 1 छ होइन, 1 चाहिँ सेकेन्ड एप 1 1सँग चाहिँ फर्स्ट चाहिँ एउटा चाहिँ रिलेसनसिप 1 टु 1 रिलेसनसिप चाहिँ यहाँ छ भन्ने देखाएको छ। अब यो डिटेलमा के कस्तो काम गर्यो के छ भन्ने कुरा हामीले जब मेकिङ क्वेरी अलि अझै छ पढ्न मोडलको बारेमा त्यतिखेर पढ्छौँ होइन। जति बुझ्नौ त्यसको लागि चाहिँ प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस् अलिकति होइन, आफै मोडल्सहरू बनाएर हेर्नुहोस्, यसको चाहिँ पिज्जा टपिङ यताउति जे जस्तो छ आफै हेर्नुहोस्। मैले यति कोड छ यो म सेयर पनि गरिदिन्छु है। अनि ल भिडियो चाहिँ लामो भयो, केही भएन, पढाइ लेखाइमा हुन्छ कहिलेकाहीँ, त्यो कुनै ठुलो कुरा भएन। यही नै थियो हामीले बनायौँ। अब सेभ मेथडलाई कल गरेको छैन, हाम्रो ब्रेक चाहिँ अब यहीँ आयो। अब हामीले मोडल इनहेरिटेन्स पढ्छौँ होइन। मोडल इनहेरिटेन्स ठ्याक्कै ज्याङ्गोमा जुन क्लासको बारेमा पढेको थियौँ अलिअलि त्यही नै हो, त्योभन्दा बढी केही छैन, म चाहिँ पढाउँछु। ल आजको भिडियो मैले एन्ड गरेँ। Thank you so much for watching. यहाँसम्म हेर्नुभयो भने एकदम राम्रो छ। ल यो भिडियो मैले यहीँ सकाएँ।